रातो टिका निधारमा टलक्कै टल्कियो।
Silicon Education Network, Delhi Bazaar.
र पक्कै पनि असोज 24 गते रिलिज हुने फिल्म छ माया छपक्कैको आज ट्रेलर रिलिज हुँदैछ र यो ट्रेलर रिलिज समारोहमा छ। मैले अगाडिको यो दृश्य देखाउन चाहन्छु। काठमाडौँको नयाँ मानेश्वरमा खुलेको वान सिनेमासमा चाहिँ यो नयाँ हल खुलेको छ र अगाडिको रो चाहिँ यसरी सुत्दै हेर्न पाइन्छ। र मसँग हुनुहुन्छ यहाँ केदार घिमिरे माग्ने बुढा, मस्त सुतिराख्नु भएको छ। र केदारजी, यो सुती सुती अन्तर्वार्तामा चाहिँ तपाईँलाई स्वागत गर्न चाहन्छु।
आयो तपाईँले बुझ्नु भएको छैन, खास म बिरामी भएर घरमा सुतिरहेकै थिएँ। अनि म त्यही भएर चप्पल लाएरै आएको छु। एकछिन अब यहाँ चाहिँ यो ट्रेलर रिलिज आज, अनि यो ट्रेलर रिलिजमा चाहिँ त्यसो उपस्थित जसरी नै हुनुपर्छ भन्ने भएर म लखतरान हिसाबले नेपाली चलचित्रको लखतरान कलाकार
के यो कस्तो खालको अहिले समस्या पऱ्यो तपाईँको शरीरमा? कतै डेङ्गु सेङ्गु त होइन नि? त्यस्तो इफेक्ट त परेको छैन, अहिले महामारी छ देशभरि।
यस्तो जितु दाईको घरको बगैँचामा एउटा लामखुट्टेले टोकेको थियो। अनि त्यसले चाहिँ त्यो डेङ्गु भन्नेले चाहिँ दिउँसो टोक्छ अरे भन्ने सुनेको थियो। दिउँसै टोकेको थियो मलाई, सातो पातो गएर अनि जचाएको डेङ्गु होइन भन्ने कुरा भयो। अनि डाक्टर साहबले भाइरल ज्वरो भन्नुभयो। अनि एक हप्ता चाहिँ आराम गर्नुपर्छ भनेर भन्नुभयो। अनि भोलिदेखि नै सुटिङ छ डाक्टर साहब अब के त कसरी आराम गर्नु, मैले सुटिङमा जाँदा के होला भनेर मैले तपाईँलाई आराम गर्नु भनेको हो। अब तपाईँ ढुङ्गा बोक्न जानुहुन्छ कि ट्र्याक्टर चलाउन जानुहुन्छ कि खदाल्नुहुन्छ कि गएर के गर्नुहुन्छ भन्ने कुरा भयो। हाँसो रमाइलो पनि भयो। नभन्दै सुटिङमा गएर आएपछि त झन् गाह्रो एकदमै भयो, धेरै गाह्रो।
तपाईँ जस्तो आराम गर्दाखेरि चाहिँ जस्तो कति घन्टा आराम गर्नुहुन्छ? एकदम व्यस्त हुनुहुन्छ होइन? हिजो सङ्घर्षका दिनमा त अलिक कमै सुत्नुभयो होला होइन? कति घन्टा चाहिँ तपाईँको शरीरले रेस्ट माग्छ, कति घन्टा सुत्नुहुन्छ तपाईँ?
होइन, हिजो आज त म त 24 घन्टा सुतिरहेको छु।
किन सुटिङ सकेर हो, फ्री भएर हो कि के भएर हो?
होइन, अब आराम डाक्टर साहबले आराम गर्नु भन्नुभएको छ। अनि आराम गर्नु भनेको बेला नगरेपछि फेरि दोहोऱ्याएर डाक्टर साहब कहाँ गइसक्यो, डाक्टर साहबले गाली नै गरिसक्नुभयो भनेपछि त अब त जे काम भए पनि सुत्नु पऱ्यो कि।
हजुर,
तैपनि आज त आउनु पऱ्यो।
आज हामी छ माया छपक्कैको ट्रेलर रिलिज समारोहमा छौँ। यो सिट म अलिकति देखाउन चाहन्छु, यो फिल्म क्षेत्रकै
नमस्कार दाई।
सुतेका अतिथिहरूलाई कसरी दिउँ? मसाज पनि छ क्या? कस्तो तपाईँ नि? हजुर। गेस्ट प्राइम मिनिस्टरज्यू आउने प्रोग्राम
यो चाहिँ एकदम राम्रो भएको छ, माग्नु बिरामी छ नि त, तिम्रो लागि
यता पो रमाइलो भएर यतै घरमा नभन्नु क्या।
मलाई अहिले एकदम आनन्द छ।
उपस्थित हुनुभएको छ। हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो, यहाँहरूलाई अत्यन्तै आभार प्रकट गर्न चाहन्छौँ। रोहित अधिकारी फिल्म्स, आमा सरस्वती मुभिज सपरिवारको तर्फबाट हजुरहरूलाई स्वागत छ। म जितु नेपाल। भर्खरै यहाँले टेलर हेर्नुभयो, टेलर के कस्तो रहेको छ त्यो कुरा हामीलाई अवश्य पनि हजुरले बताइहाल्नुहुन्छ र अहिले त बताउने माध्यमहरू पनि छन्, विभिन्न फेसबुक लगायत सामाजिक सञ्जाल पनि छ। र हामी असोज 24 को प्रतीक्षामा छौँ र यही प्रतीक्षा अन्तर्गत यो टेलर आज रिलिज भएको छ। भन्दै अब यो कार्यक्रमलाई धेरै औपचारिकतामा नलैकन अनौपचारिक पनि होइन, औपचारिक बिचमा चाहिँ सीमित गराएर छोटो मिठो कार्यक्रम गर्न चाहन्छु। म यहाँ सबैलाई हार्दिक हार्दिक फेरि पनि स्वागत गर्दै म दिपा दिदीलाई अगाडि बोलाउन चाहन्छु। सबैभन्दा पहिला नारीलाई सम्मान, नारीको उच्चतम एकदम कदर गर्दै एकदमै सुन्दरी भएर आउनु भएको छ। अगाडिको सिटमा चाहिँ नबस्नु, रातभरि टेलर बनाएर सुत्नु भएको छ, निदाइहाल्नु होला यहाँनिर। भन्दै म अब यहाँ सबै कलाकार टोलीलाई बोलाउन चाहन्छु। सबभन्दा पहिले दिपा दिदी बोलाइसकेपछि मैले लामो भूमिका बाँधिरहनु पर्दैन, किनभने सारा संसार जगतलाई थाहा छ। म निम्त्याउन चाहन्छु मेरो आदरणीय परम मित्र, लेखक, निर्माता, कलाकार, वरिष्ठ कलाकार दीपकराज गिरीज्यूलाई अगाडि बोलाउन चाहन्छु। त्यसपछि म सबैलाई सबिन दाई देखिरहेको छु, हामी सबै कलाकारलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। कृपया सबै हामी कलाकार र प्राविधिकहरू सबै जति छौँ हामीलाई थाहा छ, बोलाउन चाहन्छु। र यसका निर्देशक आदरणीय वरिष्ठ पत्रकार तथा निर्देशक दिपेन्द्र लामाज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। तलमाथि नाम घोषणा गर्न बोलाउन त्रुटि भएको खण्डमा म क्षमा चाहन्छु, किनभने यो हाम्रो आफ्नै कार्यक्रम हो। म सबै कलाकार शिशिर दाई हुनुहुन्छ, त्यसै गरी सबिन दाई हुनुहुन्छ, बसन्त दाई हुनुहुन्छ, आदरणीय वरिष्ठ गीतकार राजेन्द्र थापा दाई। छ माया छपक दिनको रातमा लमाया लपक सालको पात हाइमा, यसरी अतिथिलाई उठ्नै गाह्रो पर्ने कुर्सी पनि देखियो आज। सबैलाई म आमन्त्रण गर्न चाहन्छु रोहित अधिकारीज्यूलाई, जसको हाम्रो निर्माता हुनुहुन्छ रोहित अधिकारीज्यू, त्यसै गरी सुरज बमजी हुनुहुन्छ, केशव सुमन गिरी भान्जा निर्माता हुनुहुन्छ, त्यसै गरी केदार घिमिरे माग्ने बुढा, पछाडिको नम्बर त मैले दिएको अगाडिको कसले दिएछ अरे, पछाडि बेसी सिद्धि गयो नि। केदारजी एकदमै स्वस्थ, कसैले पनि स्वस्थ अस्वस्थ नभन्दा नि हुन्छ, एकदम उहाँको पारै यही हो। अस्वस्थ भने घर बस्ने, युट्युबमा बडा बडाइ गर्ने भ्युवर्स। रोहितजीलाई पनि बोलाउन चाहन्छु। र मैले अघि पनि भने कलाकार र प्राविधिक जति पनि हामी उपस्थित छौँ सबैलाई आमन्त्रण गर्न चाहन्छु। सन्देश लामिछाने असिस्टेन्ट डाइरेक्टर, त्यसै गरी म दुर्गेश थापाजीलाई पनि बोलाउँछु, एकदमै जोसिलो रसिलो पोसिलो गायक, हामी पनि नाच्नुपर्छ बिच बिचमा, तपाईँलाई बिचमै स्वागत गर्न चाहन्छु, अगाडि आउनुहोस्। शारदा दिदी अगाडि आइदिनु। मैले अघि भने मैले नाम उच्चारण गर्न भुलेँ भने पनि, किनभने यो हामी सबैको कार्यक्रम हो, खालि हामी सबै नै आयोजक हौँ, सबैलाई म आमन्त्रण गर्न चाहन्छु। बाँकी कोही छुटेको छन् भने दिदी हजुर भन्नु त।
दुर्गेशजी आउनुभयो। हाम्रो प्रोड्युसर,
दिपेन्द्र खानिया हाम्रो निर्माता मध्ये एक हुनुहुन्छ, रेडियो अडियो FM 106.3 1 कान 2 कान मैदान।
यो एकदमै चाँड चाँडै गरेको हुनाले भर्खर आउँदैछ ब्यानर पनि।
ए किस्ताबन्दीमा सबै चिज आउँदो रहेछ।
अब यो बिस्तारै आउँदैछ डोको सहितको, अब हामीले छेकेपछि कसरी हेर्नु,
त्यो पनि हो, साइडमा राखिदियो क्या है।
हामी साइड लगाइदिउँ। र यसको छायाङ्कार हुनुहुन्छ एकदमै ट्यालेन्टेड, एकदमै अहिलेको व्यस्ततम छायाकार हरि हुमागाईजी, उहाँको टिम।
यहाँ छ 6 इन्च बाँकी।
अगाडिबाट खिच्नु भाइ, पछाडि
मलाई सुतोस् अनि त्यहाँबाट खिचेर अनि बिरामी पर्छ भनौँला भनेर उसै बिरामी भइरहेछ।
फिल्म रिलिज हुने बेला बिरामी हो।
उक्साइ उक्साइ सुताएर भिडियो खिच्नलाई।
अगाडिबाट खिच्नु भाइ,
आइहाल्यो।
यसरी।
केही मान्छेहरूले सोध्ला नि हिन्दी सिनेमाको विरोध गरेर अथवा विदेशी सिनेमाको विरोध यसले गरिरहन्छ र यसलाई यसरी पेलिरहन्छु भनेर सोच्नु भने त्यो दिन पनि आउन सक्छ। प्र्याक्टिस गरौँला, त्यही हो। र अब हामी अरू कसैलाई केही भन्नु छैन। 24 गते हाम्रो सिनेमा लाग्दैछ, त्यो बिना बिदामा शुक्रबार चलचित्र रिलिज गर्नुपर्छ। अहिले नियम सब भताभुङ्ग बनाएको छ। जुन दिन जुनसुकै बार पनि तपाईँ रिलिज गर्नु सक्नुहुन्छ भने तपाईँलाई किन चाहियो नियम, तपाईँलाई किन चाहियो हलसल, किन क्यु बस्नु पर्यो? बनाउनुहोस्, घर घर बनाउनुहोस्, आइतबार रिलिज गर्नुहोस्, सोमबार गर्नुहोस्, दादागिरी गर्नुहोस्, जो बोल्नुहोस् त्यसले गर्नुहोस्। तर हामीले शुक्रबारै रोजेका छौँ, जबकि दसैँ थियो बिचमा। त्यो दसैँमा हामी टिकाको दिन आउन सक्थ्यौँ, टिकाको भोलिपल्ट आउन सक्थ्यौँ, होइन हामी सिधा बिदा नभएको शुक्रबार गएको छौँ। हेर्नु, त्यस कारणले गर्दाखेरि चाहिँ यो हुनसक्छ चुनौती। अब त्यो मेसीले एक्लै फुटबल गोल हान्यो भने त के मेसी भयो होला, होइन र? चुनौती आओस्, भिडौँ, यो सब गर्नुपर्छ। तर मैले अघि मैले भनेको जुन कडा कुरा चाहिँ के छ भने, यदि विदेशी सिनेमाको बारेमा अथवा विदेशी सिनेमाको अतिक्रमणको बारेमा अहिले कसैले पनि गरिरहेको छैन, बोलिरहेको छैन। बोल्दाखेरि चाहिँ यो समस्या आउँछ भने मैले यो पनि हुनसक्छ भनेको कारण चाहिँ के हो भने, सबैको मन नेपाली सिनेमा प्रति छ र विदेशी सिनेमाले जुन हैसियत र जुन हक राख्छ, मैले अस्ति एउटा फेसबुक स्ट्याटस पनि लेखेको थिएँ, त्यो संसारमा कुन चाहिँ देश हुन्छ होला जहाँ चाहिँ तुरुन्त उताबाट फिल्म आयो, बिहान तुरुन्त हाम्रो राष्ट्रिय चलचित्रका मान्छेहरू, राष्ट्रिय मान्छेहरू टोपी, राष्ट्रिय टोपी लगाएर आयो, सेन्सर गर्यो, भोलिपल्ट हलमा लायो, कति सजिलो। अनि के तपाईँ हामी कुन स्टेट हो? स्टेट हो यो कन्ट्री हो कि स्टेट हो? हाम्रो त फिल्म उहाँ जानलाई त एकदम स्क्रिप्ट चाहिन्छ।
नरेनजी बोल्नुहोस् न यस विषयमा, तपाईँ त सबै चिज हो, निर्माता पनि हो, वितरक पनि हो, हलवाला पनि हो, आरोप जति तपाईँलाई आइरहेछ यहाँ घुमाउरो तरिकाले।
नमस्कार। अघि दिपकजीले भन्नुभयो जस्तो।
हामी एक वर्षदेखि सङ्घर्ष गर्छौँ, आफ्नो आफ्नो इज्जतसँग फाइट गर्छौँ, राजनीति गर्छौँ, रुवाबासी गर्छौँ, तर यसपालि सबै दक्षिणा त इन्डियातिर जाने भयो कि कस्तो लागिरहेको छ?
जाँदैन, किन जानु इन्डियातिर?
फर्स्ट टाइम दक्षिणा एकादशी द्वादशी सबै।
अब वार सुरु नै भएको छैन, वार सुरु नै भएको छैन, कसले जित्छ किन भन्नु होइन, एक नम्बर।
नेपाली फिल्म पनि त छ नि रातो टिका निधारमा।
अर्को नम्बर चाहिँ नेपाली सिनेमाको प्रेसर नभएको भए हामी स्योर वारसँग भिड्थ्यौँ, किनभने योभन्दा अगाडि जुडुवासँग जुधिया हो, जुडुवा भनेको पनि एकदमै इन्डियाको सुपरहिट फिल्म हो। त्योभन्दा अगाडि एक हप्ता डेढ हप्ता पछि भए पनि सलमान खानका फिल्महरूसँग पनि परेको छ। सिनेमा राम्रो भयो भने चल्छ। तर यहाँ समस्या के भने भारतीय चलचित्र भन्दा नेपाली चलचित्र 10 गते रिलिज छ, 3 गतेको सिनेमा पनि त्यहाँसम्म जान सक्छ। 10 गतेको सिनेमाले हल छोडेको हुँदैन, 10 गतेको सिनेमा अलिकति विशेष पनि छ फेरि, अनि त्यस कारण त्यो विशेष फिल्ममा छोडिदिनुपर्छ भन्ने लाग्यो हामीलाई।